Welcome छ आज हजुरहरूलाई मेरो ब्लगमा। आज मैले मुख छोपेको छु किन भने आज म हजुरलाई सरप्राइज दिनेछु। मेरो ह्यान्डसम मान्छेको फेसलाई हेर्नुहोस्, ध्यान। मैले कपाल उडाएकोमा मलाई कस्तो देखिन्छ भनिदिनुहोस् होला। अनि र आज म देखाउने छु मेरो भाबीजानले चटपटी बनाएको, पुरा रिसाउँदै रिसाउँदै गुस्सा भएर। यो म सबुतको तोरमा राख्नेछु चटपटी। यो हाम्रो सानो किचन र चटपटी बन्नुको लागि रेडी हुँदैछ। सबैजनाले गिलो चटपटी खाने भनेछ, अकबर हेर्नु सक्नुहुन्छ यहाँ। गाइज आज हाम्रो तरकारी लिएर आएको, हेर्नुहोस्, देखाउने गरेको छु यहाँ। अनि यो चाहिँ मेरो सिस्टर पुरै अघिदेखि कुरा गरेछ, एक घन्टा हुनु लागेछ, सकिसके। यो अघिदेखि बोलेको पुरा गरेर, किनकि यसको साथी जापानमा छ, यो नेपालमा छ। अघिदेखि बोल्दा बोल्दा मलाई वाक्क लागिसके, चटपटी बनाउने चटपटी बनाउने भनेर यहाँ। अनि हाम्रो यहाँ मेन प्रोडक्ट सञ्जीव प्लामी मगरको प्रोडक्ट को नाकमा घिउ जमेको छ, घिउ, र उहाँलाई खानुपर्ने एकदम चटपटी बनाउँदै हुन्छ।
त्यही लाग्यो फेरि मलाई त्यही घिउ खुवाइदिन्छु तपाईँलाई मैले।
यहाँ चटपटीको रेसिपी भइसकेछ। किनकि यो भ्लग मैले किन बनाउनु खोजेको भनेको नि थाहा छैन हजुरलाई, किनकि आज मैले सबुतको तौरमा यो भ्लग बनाउँदैछु। किनकि
यति सस बनाउँदा हुन्छ यति अनि
हुन्छ हुन्छ, किनकि हाम्रो भाउजूलाई धेरै मनपर्छ रे चटपटी, र उहाँलाई रुगा लागेर एकदम ग्रस्त भएको छ, अनि उहाँलाई चटपटी खानु पर्ने, चटपटी खाएपछि चट्टै हुन्छ।
कि धेरै चटपटे खाएपछि चट्टै हुन्छ रुगा।
जस्तो कि मेरो मम्मीलाई ज्वरो सोरो लाग्यो भने मासु खाएपछि चट्टै चट्टै चट्टै, त्यस्तै हाम्रो भाउजूलाई चटपटी खाएपछि चट्टै चट्टै चट्टै। र अब हाम्रो यहाँ हेर्नुहोस् दिँदैछ
भोलिको रियाक्सन हेर्ने चटपटे
चटपटीको रेसिपी,
यो के अरे
चटपटीको मसला भन्नु न,
मसला होइन, यो कलर हो, कलर
कलर। र हाम्रो चटपटी कस्तो हुन्छ हेर्दै जानुहोस् होला बिस्तारै। र मैले के भन्नु खोजेको थिएँ यार, के भन्नु खोजेको थिएँ गाइस, बिर्सेँ यार एकछिन है। लगायत हाम्रो यहाँ कलर भइसकेछ, अनि यहाँ सबै कुरा काटकुट भइसकेछ, अनि यहाँ बन्दैछ होइन गाइज, होइन गाइज। अनि दोकानमा गएको धनियाँ लिन, धनियाँ पाएन, र आज धनियाँ बिनाको चटपटी अलिक नमिठै हुनसक्छ होला सायद। र म जोगाड लाउँदैछु आइडिया। यहाँ मैले सानो बारी गरेको छु, अब यही धनियाँ टिप्ने हो है गाइज। एकछिन ल, एकछिन लगायत हेर्नु सक्छ, मैले आफैले रोपेको धनियाँ लिएर आएको छु चटपटी खानुको लागि। ढ्यान छिस छिस छिस।
यति हाल्यो हुन्छ।
ल यो चटपटी लगाएर खाउँ,
काट्नु न त नि अब।
काट्नु न। लगायत एकछिन म धनियाँ काट्छु है एकछिनको लागि। ल गाइज हाम्रो चटपटी चाहिँ रेडी भइसकेको छ है, चटपटी चाहिँ रेडी भइसकेको छ। तर जस्तो भिडियोमा देख्थ्यो त्यस्तो चाहिँ हामीले बनाउन सक्दैन। हेर्नुहोस् न चटपटी यस्तो छ। फुड कलर खानु हुँदैन धेरै, फुड कलर धेरै खायो भने पेटमा चाहिँ हुन्छ, त्यही भएर हामीले चाहिँ धेरै कलर लगाएन होइन। अब गाइज
त्यो त अनि एक्सिडेन्ट भयो त उसले थाहा थियो मलाई।
हाम्रो चटपटी बन्यो, खाए ल।
अनि मलाई लोलीले अस्ति भर्खर भनेको थियो एक महिना अगाडि। अनि ए अहिलेको मम्मीको त्यस्तो त्यस्तो भएको रहेछ नि त भने। अनि सारा भाइ एक्सिडेन्ट भयो क्या भनेर कि जस्तो बुझेको त पहिलाको पो कुरा गरेको रहेछ।
सबजना हाहा गरेर खाइरहेछ। यो बोलेको 2 घन्टा हुन लागिसकेछ, गाई अहिलेसम्म पनि बोल्दैछ। कस्तो होला भन्नु,
हो मम कसले भन्यो भनेपछि त
मजा आयो। फुड ब्लगरहरूले चाहिँ किन गर्छ भने किनकि त्यो खाएको चाहिँ स्वाद हो क्या, स्वाद स्वाद।
तँलाई कसरी थाहा भयो साथी? तैँले भने जस्तो जस्तो कुरा के थियो?
त्यही भएर खाने बित्तिकै
तैँले भने कि कसले भने जस्तो भनेको थियो?
गर्नु मन लाग्छ। खास मिठो गाई अगाडि खुर्सानी लास्ट पिरो छैन,
मैले उयो तैँले मम्मीको त मम्मी त्यस्तो भएको हो भने।
पिरो भन्न मिल्ने एक्टिङ गरेँ क्या।
अनि सारा कि त पहिला कुरा थाहा मलाई त केही पनि थाहा छैन, सधैँ केही पनि भनेको छैन।
बाई बाई गाइज, अब हाम्रो चटपटी यस्तो हो। अब नेक्स्ट भ्लग लिएर आउँला पछि पछि।
किन आइराखेको थियो त्यो दिन त त्यतिखेर आइरहेको केही पनि भनेको छैन।
Bye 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 bye.
अनि सोध उसलाई खालि म।